फुल चोर्न हिँडेको। Hello brother, can I pluck this flowers? हाम्रो घरतिर चाहिँ यो कृष्णाष्टमी, यो माथि मन्दिर टाँस्ने भनेको। हेलो, हाई, गुड मर्निङ, नमस्ते सबैजनालाई। म रश्मिता अधिकारीको तर्फबाट न्यू डे न्यू भ्लग गर्दै म अगाडि बढिरहेको छु साथीहरू। आजको सुरुवात चाहिँ फुल चोरेर हुँदैछ है मेरो साथीहरू।
होइन होला, के हो?
म चाहिँ बिहान बिहान आज पूजा गर्छु भनेर फुल टिप्न हिँडेको, फुलै भेटिनँ कि, कस्तो झ्याउ लाग्यो। अलिकति त चोरेँ कि, धेरै चोर्न सकिनँ, फुलै रहेनछ साथीहरू। त्यही हो साथीहरू, स्टे ट्युन है त, कति चाहिँ फुल चोर्दो रहेछु म। मेरो बिल्डिङ आइसक्यो तर मैले फुल भेटिनँ क्या। What to do? So this girls thing भन्छ नि, त्यस्तै भइरहेछ। यो चाहिँ के को पात हो यसो? ओके, thank you. चोरेँ साथीहरू। यहाँ चाहिँ मेरो ठ्याक्कै रुम अगाडि के फुलको रुखहरू थियो होइन, फुलहरू फुलेको थियो कि, यस्तो राम्रो राम्रो फुलहरू फुलेछ होइन। अनि त्यो एउटा मान्छे रहेछ कि त्यहाँनिर हेरिरहेको थियो, कस्तो डर लाग्यो। अनि गएर "Hello brother, can I pluck this flowers?" भनेर सोधेँ। डराइ डराइ के भन्दो रहेछ भनेर, धन्न हुन्छ हुन्छ भने कि। So I'm plucking. हेर्नु देख्न सक्नुहुन्छ, कस्तो राम्रो फुल, हाम्रो नेपालको जस्तै फुल छ यो चाहिँ। Okay, this is yellow flower.
A few moments later.
Guys, मैले कति फुल चोरेर लिएर आएँ त है त साथीहरू। गाइज, फुल त चोरेँ तर अलिकति चोरेँ है, खासै चोरेन। अब धेरै चोरेर पनि के कामै, धेरै पनि चाहिएको थिएन मलाई, अलिकति जस्ट चाहिएको थियो। So I will show you, okay, how much I चोरेँ। गाइज, यति चोरेँ है मैले फुल। अनि के साथीहरू, मैले चाहिँ त्यति धेरै भ्लग अब हालेको पनि छैन छन त होइन, तर पनि मैले जति पनि हाल्छु सर्ट्सहरू, एक दुईवटा भिडियोहरू हालेको छु है, जति पनि हाल्छु हजुरहरूले धेरै माया गरिदिनु भएको छ त्यसमा। त्यो भिडियोलाई पनि एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने चाहिँ मनैदेखि मैले आशा राखेको छु है। अनि साथीहरू, अब अहिले मेरो यो भिडियो हेरिसक्दा त हजुरहरूले कृष्ण जन्मअष्टमी त मनाइसक्नु भएको हुन्छ है। नेपालमा त चारैतिर कस्तो त्यो रमाइलो होला है। बाहिर भए पनि आफ्नो रीतिरिवाज, एउटा परम्परा, संस्कार त भुल्नु भएन है। अनि त्यही भएर चाहिँ जे जस्तो छ, आफूसँग जे छ त्यहीबाट चाहिँ म भगवान्लाई सम्झेर है। एक्चुअली चाहिँ मेरो पोहोरको साल चाहिँ मेरो कृष्ण जन्माष्टमीको बेला नै हाम्रो बिहे भएको थियो है। अनि त्यतिखेर चाहिँ कृष्ण जन्माष्टमी परेको थियो कि, यो वर्ष त परेन। त्यही भएर चाहिँ मलाई अलिकति मनमा त्यो के छोयो कि यो दिनले है।
Oh my God!
एउटा कुरा के साथीहरू, हाम्रो घरतिर चाहिँ यो कृष्णाष्टमीमा कस्तो हुन्थ्यो भने, मिल्यो भने चाहिँ त्यही दिनमा, नभए चाहिँ भोलिपल्टको बेलुकातिर चाहिँ एउटा उसमा के त्यो यस्तो गुडाउँदै आउनुहुन्छ नि, हो त्यसमा चाहिँ कृष्ण भगवान्लाई पुरै कृष्ण भगवान् मूर्ति ल्याएर अनि त्यसपछि सबैतिर एकदम राम्रोसँग डेकोरेट गरेर अनि चोक चोकमा ल्याउनुहुन्थ्यो कि, यसरी गुडाएर ल्याउनुहुन्थ्यो। अनि त्यसपछि हामीले चाहिँ पूजा गर्थ्यौँ कि। अहिले चाहिँ त्यो एकदम धेरै याद आएको छ है। यहाँनिर आफ्नो देशभन्दा बाहिर, आफ्नो घरभन्दा पर हुन्छ नि, गइसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ एकदम धेरै मिस हुन्छ के। अनि मलाई चाहिँ हरेक, नेपालमा हुँदा त त्यति धेरै त्यो याद पनि हुँदैन नि त, हरेक कति धेरै फेस्टिभलहरू हुन्छ, त्यति धेरै याद पनि हुँदैन नि त। तर त्यो ठाउँ छोडेर आइसकेपछि चाहिँ एकदम धेरै सानो सानो कुरा पनि एकदम धेरै इम्पोर्टेन्स हुँदो रहेछ साथीहरू है। एकदम प्यारो लाग्दो रहेछ क्या। अनि त्यसपछि आफ्नो कोही अब नेपालीहरू देख्दाखेरि पनि ओहो आफ्नै हो जस्तो फिल हुने क्या। त्यो नाता कोही रिलेटिभ्सहरू केही रिलेसन त्यो मान्छेसँग केही नभए पनि तर कस्तो लाग्ने भने ओहो हाम्रो नेपालबाट भनेपछि चाहिँ कस्तो अर्कै फिल हुँदो रहेछ क्या साथीहरू। मलाई चाहिँ त्यस्तो हुन्छ है। अनि अब धेरै नबोलौँ है। आजको दिन चाहिँ मैले के गर्छु, कसरी चाहिँ कृष्ण जन्मअष्टमी मनाउँछु, आज दिनभरि के गर्छु मैले भनेर चाहिँ म भिडियो बनाउने छु। I will update you all guys. So मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया पनि गरिदिनु होला प्लिज भगवान्, अनि सब्सक्राइब पनि गर्नु होला। म चाहिँ नयाँ नयाँ युजर हो है। I hope माया गरिदिनुहुन्छ, भिडियोलाई मन पराइदिनुहुन्छ, अनि को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गरिदिनु होला है। अनि के कस्तो लाग्छ मेरो भिडियो प्रतिक्रिया पनि दिनुहोला भन्दै म अरू काम गर्न लागेको थिएँ साथीहरू। गाइज मसँग थ्रेडिङ गरौँ है त।
ओके।
म चाहिँ मेरो थ्रेडिङ आफै नै गर्छु। थ्रेडिङ गर्नु पहिला अप्पर लिप्स फालौँ है। अनि के साथीहरू, म चाहिँ अरूको थ्रेडिङ चाहिँ गर्छु क्या, मजाले गर्छु होइन, तर आफ्नो चाहिँ थ्रेडिङ गर्दा यो तलबाट यस्तै तान्नुपर्छ नि त, सक्दिनँ। त्यही भएर म बाँकी चाहिँ रिमेनिङ यसरी पहिला यसरी कोर्छु होइन, सेप बनाउँछु, अनि त्यसपछि बाँकी रहेको चाहिँ मैले उ गर्छु, ट्विजरले निकाल्छु। गाइस थ्रेडिङ पनि गरियो, कस्तो भयो कस्तो भयो थ्रेडिङ मेरो। अब म नुहाउन जान्छु, नुहाउनु पर्यो, अनि त्यसपछि पूजा गर्छु। Get ready with me guys. यस्ती भए कस्तो देखियो हजुरहरूलाई, कस्तो लाग्यो है? मी चाहिँ रेडी भइसकेँ है। अनि त्यसपछि मैले चाहिँ यहाँ माथि मन्दिर टाँस्ने भनेको, अनि त्यो ड्रिल गरेको त्यो काँटी नै राम्रोसँग बसेन क्या, अनि त्यसपछि मन्दिर राम्रोसँग अड्डिएन पनि। सो त्यही भएर चाहिँ अब आज कृष्ण अष्टमी है, पूजा त गर्नु पर्यो भनेर चाहिँ मैले यो सबै क्लिन गरेर चाहिँ यहाँनिर चाहिँ म मन्दिर त्यो मेटमा राखिरहेको थिएँ। मैले आज चाहिँ कृष्ण अष्टमी पूजा गर्नु पर्यो भनेर चाहिँ म आज चाहिँ यहाँ चाहिँ राम्रोसँग एउटा बनाएर म यहाँ पूजा गर्छु आज। सो टक्क बनाएर चाहिँ म हजुरलाई देखाउँछु है त मेरो मन्दिर कस्तो भयो भनेर। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ मन्दिर हो है। अस्ति नैदेखि यहाँ अड्डाउँछु भनेर राखेको, राख्दा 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 यस्तै भएछ। अनि के गाइस, मसँग चाहिँ पूजा गर्नलाई एउटा दियो छ होइन, अनि त्यसपछि दुइटै के भन्छ कलश, दुइटा कलश छ, यति हो। यहाँ आउँदाखेरि ल्याउनै बिर्सेछ। अनि यो पनि नेपालबाट मम्मीले अस्ति भर्खर पठाइदिनु भएको है। अब बिस्तारै म सबै कुराहरू गर्छु। यो दियोको तलपट्टि चाहिँ केही पैसाहरू राख भन्नुहुन्थ्यो क्या, यो तातो हुन्छ भनेर हो कि खै किन हो है। मैले चाहिँ नेपालबाट केही लिएर आइनँ हेर्नु, न थाली लिएर आएँ, न पूजाको सरदम लिएर आएँ, केही लिएर आइनँ।
अनि हिजो किन्नै बिर्सेछ, हिजो यादै भएन, बिर्सेछु मैले होइन। अनि न अबिर छ न केही छ, तर पनि फुलपात जस्ट भगवान्लाई सम्झे भयो के, हो कि भन नि साथीहरू। मनैबाट सम्झेको छु भगवान् है, सबै कुरा पुऱ्याउनु नसके पनि मनैबाट सम्झेको छु, त्यो नै सबभन्दा ठुलो कुरा हो नि त। अनि त्यही भएर यो पातहरू के को पात हो मलाई थाहा छैन, टिपेर लिएर आएको थियो कि नै। अनि दुई पनि राखौँ न। चोकमा राख्ने। पूजा गरेँ साथीहरू। अनि त्यसपछि व्रत चाहिँ बसिनँ है म, किनभने मलाई भोक लाग्यो। अनि त्यसपछि भात पकाएँ, भात खाएँ। अनि राधा बन्नु पर्यो भन्ने सोचिरहेको थिएँ होइन बिहानबाट। हिजोबाट म भोलि चाहिँ राधा बन्छु भनेर सोचिरहेको थिएँ। अब अहिले भर्खर भात खाएको, मलाई यस्तो निन्द्रा लाग्यो कि भाते निन्द्रा भन्छ नि, त्यस्तै झम्म बना। अब म सुत्न नि बेर लाग्दैन है साथीहरू, अब सुत्छु कि राधा बन्छु है त। स्टे ट्युन है गाइज। साथीहरू मलाई चाहिँ राधा बन्न मन लाग्यो, मलाई जागर चल्यो है राधा बन्ने। म सुत्दिनँ, जसरी पनि राधा बन्छु भन्ने चाहिँ मलाई मनमा लाग्यो। सो म चाहिँ राधा बन्न गइरहेको छु। ल साथीहरू मेरो मेकअप चाहिँ सक्यो, अब म यहाँ आइब्रो बनाउँछु है त। गाइज मैले चाहिँ आइब्रो नै बनाइसकेँ, सबै कुरा बनाइसकेँ। अब चाहिँ यहाँ बिन्दी सिन्दी। साथीहरू मैले चाहिँ होइन, मसँग व्हाइट कलरको केही पनि छैन कि, अनि त्यही भएर चाहिँ मैले व्हाइट कलर बनाउनको लागि मैदा लिएको छु। अनि सेटिङ स्प्रे हाल्छु है त साथीहरू। अब यहाँ टिक्का लगाउँ है त, कसरी लगाउने डर लाग्यो, भएन भने टेन्सन हुन्छ, यसले काम गरेन भने टेन्सन फेरि। साथी यसले काम गर्छ त, यस्तै त होला नि साथीहरू है। अब चाहिँ म आउटफिट लाएर एकदम रेडी भएर, फुल रेडी भएर चाहिँ हजुरको सामु आउँछु है त साथीहरू।
2 hours later.
टान टान साथीहरू, म चाहिँ रेडी भइसकेँ। यो चाहिँ मेरो आउटफिट, this is me Radha है साथीहरू। How I am looking comment गर्नु होला।
सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। म चाहिँ आज राधा बने है, मेरो कृष्ण चाहिँ काममा जानुपर्छ। यस्तै हो साथी, फोटो खिच्ने मान्छे कोही नि भएन, सो आफै यत्तिकै बस्यो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
हजुरहरूलाई चाहिँ मेरो यो लुक्स कस्तो लाग्यो कमेन्ट गर्नुहोला है, अन्तिमसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है साथीहरू। सबैजनाले म कस्तो देखेँ, म त एकदम राम्रै देखेँ जस्तो फिल भएको छ मलाई चाहिँ।
कौन है ये लोग? कहां से आते हैं ये?
साथीहरू, म त राधा बनेर अनि त्यसपछि मुखसुख धोएर अनि कस्तो थके लागेको थियो, म त सुतेको त निदाइछु। अनि त्यसपछि एकैचोटि उठेर खाना पकाएर मेरो बुढा आउनुभयो, अनि बुढा आउनु भएर खाना खाइसकेर पनि भाँडा माझ्न आएको किचनमा है। म त बिर्सेछु भिडियो बनाउन नै, अब किचनमा खाना बनाउँदाखेरि सबैजना हुनुहुन्छ नि त, त्यसपछि भिडियो बनाउन बिर्सेँ साथीहरू। सो आजलाई यति नै है। हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने म एकदम धेरै एक्सपेक्ट गरिरहेको छु है। अनि के कस्तो लाग्यो भिडियो, हजुरहरूको प्रतिक्रिया पनि म एकदम वेटिङमा छु। I hope you guys like this video. Thank you for watching until the end. Bye bye everyone. Good night. Have a good night. See you on next video. Bye bye everyone. Thank you for watching. Don't forget to like, comment, share and subscribe my account, okay? Bye bye everyone.